ढकालकी छोरी हो, त्यो त त्यो च्याङ्गे साथीसँग खेल्न आइदियो अरे। छि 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 छि, त्यसको त पुरै गाउँभरि बुइ बुइ चर्चा खाने। त्यसका बाबुआमाले अहिले समातेर त कसरी मुख देखाउलान्? त्यो मेरी छोरी भएदेखि भए त चटक्कै पारिदिन्थे नि।
राम राम राम, तिमीलाई यस्तो कुरा कसले भन्छ? अहिलेको यो 21औं शताब्दीमा आएर पनि यस्तो कुरा मात्र हुन्छ? पुलिसले थाहा पायो भने च्याप समातेर लिएर जाला नि फेरि थाना।
ए 21औं शताब्दी होस् कि 30औं शताब्दी होस्, उहिलेदेखि चलिआएको अहिले आएर अन्त्य त हुँदैन क्यारे। बरु तपाईँ पनि एकचोटि सोचेर हेर्नु।
यसमा सोच्नुपर्ने केही जरुरतै छैन। तिमी हामी जस्तो पढे लेखेको मान्छेले यो 21औं शताब्दीमा आएर यस्तो कुरा गर्न थाल्यो भने यो समाज कसरी विकास हुन्छ भन त? नचाहिँदो कुरा गर्ने अर्काको घरमा आएर काम गर्ने मान्छेलाई नि बिथाल्ने।
नसुने नसुन, झनै के राम्रो कुरा भन्न आएको त कतिना ठुला मान्छे पर्खिँदा रहेछन्। कुकुरलाई घि पत्याएको त यही रहेछ। बस्न
ल बसेर तपाईँले तिम्रो बोला हो र।
छोड्दे यस्तो कुरा, तैँले यस्तो कुरामा कुनै चिन्ता मान्नु पर्दैन कि। मेरो मम्मी त निकै पढे लेखेको हुनुहुन्छ, उहाँले यस्तो कुरा बुझ्नुहुन्छ। त किन गाह्रो मान्छिस् के? जाऊ हिँड। भयो के जान्न। कस्तो घमण्ड गर्ने रहेछ अझै त यो। जाऊ हिँड भनेको, हिँड। ल ल जाऊ। मम्मी, ए मम्मी, घरमा हुनुहुन्न क्या हो? जहिले यस्तै गर्नुहुन्छ भने। जाऊ हिँड, आइज भित्र। आइज। मम्मी घरमा हुन्न क्या हो? आइज, जाऊ हिँड। ल यो त किन भित्र नआए कि? आइज जाऊ हिँड भित्र। पक्ने एकछिन। के को मकरा पक्का गर्ছি? जाऊ हिँड भनेको।
होइन, के भयो फेरि यिनीहरूलाई?
नमस्कार आन्टी।
नमस्ते।
है के मम्मी, पहिला पहिला म मेरो साथीको घर भनेर जाने गर्थेँ नि, हो उसकै घर हो नि त। उसको आमा बुवाले मलाई निकै माया गर्नुहुन्छ।
तिमीहरू यस्तो बाहिर मात्रै बसेर कुरा गर्छौ कि भित्र पनि आउँछौ? ल साथीलाई लिएर भित्र आइज।
ल तपाईँले चाहिँ जानु।
ए बस न नानी।
हुन्छ आन्टी।
ए नानी, साँच्ची मैले त टमाटर एउटा भुसुक्कै बिर्सेछु। भाइहरू भएको भए उनीहरूलाई पठाउँथे, उनीहरू पनि खेल्न गएका छन्, जा लिएर आइज।
म त जान्न, खालि यस्तै गर्नुहुन्छ अरे, भर्खर त स्कुलबाट आएको छु।
होइन, साथी आएको बेला मात्रै लिएर आइज।
खै तिम्रो पैसा? अब त यहीँ झोला बिसाएर राखेँ, यसो मम्मीसँग गफ गर्दै गर। लुगा अहिले फेर्ने त?
होइन, यतिकै ठिक छ।
त्यसो भए गफ गर्दै गर, म छिट्टो घर आइहालेँ है।
आऊ बस।
हुन्छ आन्टी।
गफ गफमा त मैले तिम्रो नामै पो सोध्न बिर्सेछु। तिम्रो नाम चाहिँ के हो नि?
रिता आन्टी।
रिता, अनि घर नि?
दर्जी आन्टी।
ए दर्जी पो हो। तिमी यहाँ बस्दै गर, म खाना बनाएर आउँछु ल।
मलाई त फुटबल खेल्दा हाम्रो टिमले जित्यो नि।
इस, तिमीहरूले झ्याली गरेर त जित्दा त खालि यस्तो यस्तो गरेर खेल्न आइपुग्छौ।
ए हामीले जहिले जित्छौँ के रे, तिमीहरूले जहिले हार्छौ के रे?
हाम्रो टिमले झ्याली खेल्दा त हामीले जितिहाल्थ्यो नि।
ए आयो तिमीहरू, ल हात खुट्टा धोएर खाना खान बस।
ल।
तिमी हेर्न।
त रिता दिदीको छेउमै बसेर खाना खाने।
म रिता दिदीको छेउमै बसेर खाना खाने।
ओए, तँ ठुलो मान्छे भएर भाइलाई सम्झाउन सक्ने ठाउँ नपाएर यहाँ आएर बसेको, उता जा।
यो मम्मी त जहिले यस्तो गर्नुहुन्छ अनि।
अझ मुख लाग्छस्, जा उता।
ल ल, आइज आइज आइज।
ए जुठो पारिदिन्छ नि।
आन्टी, म सुस्मिता आएपछि उसँगै खाजा खान्छु नि।
त्यो कतिखेर आउने हो? त्यो आइन्जेलसम्म त सेलाइसक्छ, खाऊ नानी।
हस्। उयो हेर त त्यहाँ कत्रो बडा छोरा।
खै कता छ? मैले त देख्दैन त। हात कसरी आउँछ?
हे के भन्छ ठुलो मासु त लड्छ रहेछ।
ए झगडा नगरिकन खाऊ तिमीहरू, अब खाना खाएर छिटो सुत्न जाऊ ल तिमीहरू।
ल।
खाऊ खाऊ।
खाएँ। खाएँ। ए म आइदिएकै त मलाई भयो।
कति फोहोर गराउँछ केटा।
होइन नानी, के गर्न लागेकी तिमीले?
आन्टी, गीताले सलाई भनेकी थिए कि, त्यही भएर सलाई लिन आएको।
होइन, त्यसले जे भन्छ त्यही मान्ने हो, अबबाट नआऊ है।
हस्।
ए सुस्मिता, सलाई लिएर आइनस्?
सलाई त ल्याउन लागेको थिएँ कि तेरो मम्मीले।
ए, उसले भेटिनन्, मैले ल्याइदिएँ।
ए हुन्छ मम्मी, ल आइज बस। आज त हाम्रो धेरै पढाइ नै भएन है।
अँ है, कस्तो रमाइलो भयो है आज।
ल अँ रमाइलो भयो। अब यस्तो थकाइ लागेको छ, सुत्नु जानुपर्छ। जाउँ यहाँ सुत्न।
अँ, रात पनि धेरै परिसक्यो, जाऊँ।
अँ भोलि बिहान चाँडै उठ्नुपर्छ कलेज जानु।
अँ, जाऊँ।
हेर कोठा पनि कति फोहोर, पछि बढार्छु, पहिला आँगन बढार्नु पर्यो।
दिदी, ओ कान्छी दिदी, मेरो घर चिनी सकियो।
हेर, जसले थाहा नपाउनु पर्ने त्यसले थाहा पाएर मरिन्छ। अब यसले बाबुलाई भनिदियो भने।
हे आमा, यो त दलै दाइकी छोरी जस्तो के छिन् त। कान्छी दिदी, त्यो भित्र सुतेकी त दलै दाइकी छोरी होइन र?
होइन होइन, कहाँ हुनु?
तपाईँ मलाई झुक्काउन नखोज्नुहोस् है, त्यो भित्र सुतेकी दलै दाइकी नै छोरी हुन्।
होइन,
पर्खिनुहोस्, आफूभन्दा तल जातकोलाई घरभित्र ल्याएर हुनुहुन्छ, पछि तपाईँको कुरै कुरा गाउँभरि सुनाइदिन्छु।
के भयो यिनीहरूको कुरा सुनेर?
बिन्ती छ नानी, नभन्नुहोस्, म हजुरलाई यथार्थ कुरा भन्छु। खासमा भएको के हो भन्दा के पनि भएको छैन।
मम्मी के भयो?
त्यो केही पनि भएको छैन। तँलाई नखटोरी आफूभन्दा तल्लो जातकोलाई घरभित्र ल्याएर हुन्छ।
के भन्नुभएको आन्टी तपाईँले यस्तो? हामीले टेक्ने धरती एउटै हो, हामीले फेर्ने सास एउटै हो, हाम्रो रगत पनि एउटै हो र हामीले देख्ने आकाश पनि एउटै हो। तपाईँले यस्तो कुरा भन्न सुहाएन नि। तपाईँ यस्तो शिक्षित मान्छेले यस्तो कुरा भन्नुहुन्छ, झन् अरूले के भन्लान् र? हामी जन्मेको ठाउँ पनि एउटै हो र मरेर जाने पनि ठाउँ एउटै हो। भगवान्ले त हामीलाई भेदभाव गरेका छैनन्। यो तल्लो जातकोलाई म आँखा दिन्न, कान दिन्न, यो माथिल्लो जातको म यसलाई सबै कुरो दिन्छु भनेर भगवान्ले त भेदभाव गरेका छैनन्। तपाईँले यस्तो भेदभाव गर्नुहुन्छ?
ए हो त है नानी, मबाट ठुलो गल्ती भएछ, मलाई माफ गरिदेऊ नानी।
माफी मसँग होइन आन्टी, तपाईँले मेरो साथीसँग माग्नुहोस्।
नानी, मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो।
होइन आन्टी, होइन, मसँग माफी नमाग्नु। म पनि हजुरको छोरी जस्तै त हो। हजुरले आफूले गरेको गल्ती महसुस गर्नुभयो, यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। धन्यवाद।
यसरी नै व्यक्ति व्यक्ति मिलेर